Guys, welcome to my new video. स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा फेरि पनि यो मैले अर्को भ्लग ल्याएर आइसकेको छु हजुरको माझमा। अनि मेरो चाहिँ अब 12 बजे बर्थडे, अनि म धेरै नै एक्साइटेड छु, धेरै खुसी लागेको छ मलाई। अनि को कोले बर्थडे विस गर्छन् अनि को कोले गर्दैनन् भनेर धेरै नै एक्साइटेड छु, धेरै खुसी लागेको छ। अनि म चाहिँ यहाँ रिस्या थिएँ होइन। अनि यहाँ टक्लेले चाहिँ मलाई सरप्राइज दिने भनेर केक मगाउनु रहेछ, दाइसँग मगाउनु रहेछ। म रिस्या भएर म तँलाई सरप्राइज दिन बाहिर बसेको थिएँ। अनि भनेर अहिले भन्ने लुक सरप्राइज भन्ने चिज पनि केही छैन यहाँ। अनि भन्ने म सरप्राइज पनि यस्तै भयो। सरप्राइज दिने भनेर केक ल्याउनु भएको थियो अरे, सरप्राइज त ल्याएछु भने त तर थाहा छैन होला, अलिक ल्याउनु भएको छैन भनेर चाहिँ मलाई फकाउनको लागि भन्नुभयो कि त्यत्तिकै भन्नुभयो, मलाई थाहा भएन। तर ल्याएको छु 12 बजे विस गर्ने भनेर। अब म हाँसौँ कि रुम के गरौँ मलाई थाहै छैन। अनि सरप्राइज भने तैँले थाहा पालिस् पहिले भन्नुहुन्छ यहाँ हेर्नु भएको छ। अनि टक्लु बाजे अनि मैले किन त यस्तो गर्ने, त्यहाँ भिक्स लगाउनु न गरे। यहाँ रुन लाग्नु भएको छ, सरप्राइज भएन तैँले थाहा पालिस् अगाडि भनेर। अनि त्यही नै गाइज अहिले मलाई कस्तो हाँस लाग्यो अहिले त, मलाई साँच्चै रिस उठिरहेको छ पर्छ मलाई त। कस्तो हात खुट्टा अर्कै काम यहाँ। कहाँ जाने? म त जान्न। म सुत्छु अब। कति बजी हेर्नु त?
11:30 बजे।
मलाई भोक लाग्यो।
क्यान्डल थिएन, अरू क्यान्डल छैन।
किन?
त्यो क्यान्डलै पाएन कि त्यो भएर।
त्यो केक ल्यायो, त्यसमा क्यान्डल ल्याउनु बिर्स्यो कि क्यान्डलै छैन अरे। उही छिन्नु क्या छैन अरे। अनि छैन अरे, त्यही भएर म छैन भन्न खोजेको खोजेको गर्छन् गाइस। यहाँ चाहिँ प्रदीप, प्रदीप, मैले त्यहाँ देखे जस्तो लाग्थ्यो स्टोर रुममा। त्यही नै हो गाइस, अहिले अलिक पछि भेटौँला है त।
ल ल चल्दै यस्तरी। काट।
Happy birthday.
Happy
birthday to you. Happy birthday to you.
Happy
birthday to you.
Happy भन्नु, ह्याप्पी बर्थडे टु भनेर।
बुढाबुढीलाई खुवाउन पहिला।
कति वर्ष? 20 वर्ष।
आउने क्या, आउने होला, आउने क्या। आँखा कस्तो टल्किरहेको क्या। काटेर खुवाइदे दाइलाई, दाइ काटेर खुवाइदे क्या, खुवाइदे क्या दाइ अर्जुनलाई। आऊ है। बिहान आएर खायो नि तिमीले? बिहान पनि एउटा हालेको र बिहान रुममा।
झनझनाहट से जल्द आराम पाएं सेंसोडाइन रैपिड रिलीफ के साथ।
मलाई तिमीलाई मैले भिडियो गरेर।
कहाँ टल्क्यो क्या? आउँदै भयो भने।
कताबाट काटिदिनु कि यार? कताबाट काटिदिनु।
अरे।
सानो बसेका छन् उतातिर। नाचे, रमाइलो गऱ्यो, धेरै रमाइलो भयो। म धेरै नै खुसी छु। सानो बर्थडे मलाई बर्थडे मनाइदिनु भयो। हेलो गाइज, मैले चाहिँ हिजो एकछिन भयो, अलिकति भयो भने बर्थडे सेलिब्रेसन गरेको रमाइलो देखाउँछु भनेको थिएँ, तर देखाउन पाइनँ। थोरै भिडियोहरू क्लिपहरू छ मसँग, म त्यही नै हालिदिन्छु, हजुरहरूले हेर्न नभुल्नु होला। अनि त्यही नै हो गाइज। अनि अहिले चाहिँ म भर्खर उठेर कपाल सपाल कोरेर, आज चाहिँ मेरो बर्थडे हो, सबैजनाले ह्याप्पी बर्थडे टु you भनिदिनु होला। यो मैले भिडियो पोस्ट गर्दासम्म त ढिलै नै भइहाल्छ, त्यही पनि। अनि अब चाहिँ ब्रुस गर्नुपर्ने हुन्छ, ब्रुस गरेर मुखसुख धोएर फेरि काममा लाग्नुपर्ने हुन्छ। आज छिटो छिटो काम सकेर टिकटक बनाउने भनेको हो, अब टाइम मिल्यो भने बनाउनु पर्ला, नत्र यस्तै त हो नि। अनि हेर्न सक्नुहुन्छ, अहिले पुरा घाम लागिसक्यो, त्यति साह्रो पनि घाम लागेको छैन कि। आजभोलि लास्टै चिसो भइरहेको कि, दिउँसोमा पुरा यस्तो घाम हुन्छ नि, पोल्ने घाम। राति र बिहानमा थोरै थोरै चिसो, बिहानमा त्यस्तो चिसो हुन्न कि, रातिमा यस्तो चिसो हुन्छ नि, पुरै छोडिदिनु गाइज। त्यही नै हो। अनि एकछिन पछि भेटौँला है। गाइज, मैले चाहिँ अघि नै झाडु मारेर बोल्छु भनेको थिएँ, तर झाडु चाहिँ यता उता मात्रै मारे झाडु चाहिँ, किनभने हामी चाहिँ यो होटल छोडेर जाने भयौँ गाइज। अनि त्यही भएर मैले चाहिँ काम गरिनँ। अनि सबैले भन्यो कि होटल छोडेपछि कसले काम गर्छ होइन र। अनि त्यही भएर हामीले चाहिँ सामान प्याकिङ गरेर, प्रदीप चाहिँ यहाँ सुत्नु भएको छ। यहाँ प्याकिङ छ, यत्रो झोला प्याकिङ छ, यति झोला प्याकिङ छ यता। प्रदीप चाहिँ सुत्नु भएको छ उतातिर। अनि प्रदीप जाने होइन, सुत्नु भएको प्रदीप चाहिँ हल्का निद पुगेको छैन र, हिजो ढिलो सुतेर, सुत्न त अघि पनि ढिलो सुत्नुहुन्थ्यो कि, हिजो अब 2 बजीतिर आउनुभयो नि त, अब बर्थडे थोरै थोरै भयो भने सेलिब्रेसन गरेर 2 बजी आयौँ। अनि एकछिन गेम खेल्नु भयो। अनि गेम खेल्दासम्म अब कति बजी त्यो पनि थाहा भएन, म चाहिँ सुतिसकेको थिएँ। अनि निद पुगेन भनेर सुत्न अहिले चाहिँ। अनि उतातिर कुरा गरेर फिक्स गरेर हामी चाहिँ अब जानुपर्ने हुन्छ गाइज। यो होटेललाई बाई बाई गर्नुपर्ने हुन्छ। अनि मलाई यो होटेलमा खासमा भन्नुपर्दा यो होटेलमा काम पनि गर्न मन थिएन। अनि भने जस्तै हुन लाग्यो भन्ने थियो आज। अनि यहाँ चाहिँ पुरै के अस्ति नै देख्न सक्नुहुन्थ्यो, अस्ति म आएको थिएँ नि त यतातिर, यस्तो झाडै झार जतै झार जताको झारै झार मात्रै थियो नि त। यो हेर्न सक्नुहुन्छ अहिले क्लिन भयो। हिजो झाडु माऱ्यौँ जता कतै। पुन्तु पुन्तु फेरि मेरो पछि पछि आयो त। हेर्न सक्नुहुन्छ यता पनि क्लिन छ। म तपाईँलाई जताकतै देखाउँछु है त। झाडु माऱ्यौँ फेरि त्यस्तै भइसकेको छ यहाँ। अनि हेर्न सक्नुहुन्छ उता पनि ढुङ्गै ढुङ्गा छ। पुन्टे आ! अनि खुल्ला छ कि कुनै पनि केही छैन कि। यो के को बोटो मैले दिमागमा याद आएन गाइज। यहाँ दुईवटा मात्रै फलेको छ, हेर्न सक्नुहुन्छ। यो पात यो के हो त्यो के ज्यामिर के कोमा टिप्पेले एउटा त दिमागमा याद छ तर मुखमा याद छैन कि। अहिले चाहिँ हेर्न सक्नुहुन्छ झार मात्रै थियो कि अस्ति नै जताको चाहिँ, अहिले ढुङ्गा मात्रै देखियो कि जता सुनि जता सुनि। उतातिर पनि जङ्गलले गर्दा त्यो ढुङ्गा देखिएको थिएन नि त धेरै। अहिले चाहिँ ढुङ्गा मात्रै देखिन्छ गाइज। लुगा चाहिँ सुकेको छैन, लुगा सुकेपछि रमाइलो भन्दा सजिलो हुन्थ्यो प्याक गर्ने भनेको। अनि झोला फेरि पुग्दै पुगेको छैन कि, अनि लुगा कहाँ राख्ने हो भन्ने भइरहेको गाइज। अनि त्यो मैले बराल्दा बराल्दै छोडेको छु त, यस्तो फोहोर छ कि आज बराल्ने आज क्लिन गर्ने भन्दै थिएँ। आज पनि पुन्टे आ आ आऊ आउँदैछ। यसको नाम चाहिँ मैले बिर्सेँ गाइज, के हो भनेर। काट्छु यसलाई, खान्छु म यसलाई। अनि त्यही हो, मैले फ्रिजमा माजा राखेको थिएँ गाइज, माजा हेर्नुपर्ने हुन्छ। अनि यस्तो फोहोर छ यता पनि गाइज। भाँडा पनि मिसिया छैन, अब को आएर मिस्छ, अर्को अम्मा आएर मिस्छ होला। यो पुन्टे चाहिँ मेरो पछि पछि लागिरह। अनि त्यही नै हो, म यो अब काटेर खान्छु अनि त्यसपछि भेट्छु है। ल गाइज, मलाई त्यो टोपीमा कस्तो देखेको छ भनेर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। ढन्टिरान मैले चाहिँ माजा खाँदैछु गाइज। अनि बाङ्गो टिङ्गो देखेको होला, मैले चाहिँ उल्टो हातले फर्काएकी छु, हेर्न सक्नुहुन्छ। मैले पुन्तु यहाँ आऊ, यहाँ आऊ पुन्तु भनेर बोलाउँछु, त्यो फेरि बस्छ, नाटक गरेर जस्तो गर्छ, अनि पछि फेरि आइहाल्छ क्या। फेरि आयो गाइज। प्रदीप, प्रदीप उठ्ने होइन आज? चिसो चिसो खानु। कति बजी थाहा छ कि नै? 1 बजिसक्यो। जाने कि नै? लास्ट मैले पछि मलाई भाँडा मिच्न पठाउनु पर्छ नि, नजाने भनेर मिच्दिनँ म त, साँच्ची भने। अहिलेसम्म मैले सबै काम गरिसकेको थिएँ प्रदीप। सुत्यान सबै कोही मस्तले के गर्छन्। पुन्टे जा बाहिर, हग्या छ मुत्या रातभरि दिनभरि। त्यही नै गाइज, अनि मैले चाहिँ सबै प्याकिङ गरिसकेँ। अहिले जाने बेला भेटौँला है त। गाइज, अहिले जाने गएको छैन म होटल अझै पनि। आज चाहिँ मेरो बर्थडे, त्यही भएर मैले चाहिँ न्यू ड्रेस लाएर भिडियो बनाउनबाट भिडियो पनि बनाइसकिहालेँ। अनि मेरो भिडियो चाहिँ यो टिकटकमा गएर हेर्न सक्नुहुन्छ।
अनि मैले चाहिँ अहिले पोस्ट गरेँ होइन, पोस्ट गर्छु साँझतिर चाहिँ। अनि साँझ भोलिपल्ट जहिले भए पनि हेर्न सक्नुहुन्छ गाइज। अनि मलाई कस्तो देखेको छ यो ड्रेसअपमा, कमेन्ट पनि गर्न नभुल्नु होला गाइज। अनि हाम्रो चाहिँ यता ब्याग प्याकिङको प्याकिङै छ, जाने कतिखेर हो त्यो अझै फिक्स नै छैन। साँझ जाने भनेको अब साँझ त भइहाल्यो नै, 4-5 बजिहाल्यो। अब कति बजी जानुहुन्छ थाहा नै छैन गाइज, कति बेला हुन्छ भनेर। म चाहिँ मेकअप सेकअप गरेर लुगासुगा लाएर रेडी भएर पुरा टिकटक फोटा सब खिचिसकेँ। अनि त्यही नै हो गाइज, मेरो बर्थडे थियो, बर्थडे पनि अब गइहाल्यो भनौँ आज, भोलिदेखि त अब फेरि एक वर्षपछि आउँछ मेरो बर्थडे गाइज। पुन्टु, मेरो पुन्टुलाई तपाईँहरूले फेरि किन देखाइरहनुहुन्छ एक मिसे पुन्टुलाई भन्नु होला। मेरो पुन्टु मुटु हो नि त, यस्तै भएर मैले देखाइरहेको छु मेरो पुन्टुलाई, होइन पुन्टु? बेला बेलामा रिस उठाउँछ र मात्रै गाइज। अनि हेर्न सक्नुहुन्छ मेरो बुढा बिरामी हुनुभएको, सिकिस्तै सिकिस्त, त्यस्तो सिकिस्त पनि होइन कि रुगा लागेको छ। अनि बिचरालाई चिसो लाग्यो, अनि त्यही भएर गाइज त्यही नै हो। अनि अरू त के भन्ने र, यहाँ पुरा होटेल न्यू दामी गराउँदैछन्। अनि हेर्न सक्नुहुन्छ पुरा रुख पनि काट्दैछन् के हो, रुख पनि काट्दैछन् गाइज। रुख काटेर यतातिर सब फाल्दैछन्। पहिलाको भिडियोमा र अहिलेको भिडियोमा धेरै अन्तर पाउनुभयो होला हजुरहरूले पनि। काम नगरी भनेर हेर्न सक्नुहुन्छ फोहोर अझै थुप्रेको छ। मलाई काम नगर्ने भनेपछि त मैले किन काम गर्ने र होइन। अनि भाँडा पनि धोएको छैन गाइज, हेर्न सक्नुहुन्छ यस्तो छ, बिजल्ली छ, पिचल बिजल्ली भन्छ कि के भन्छ। यता पनि होटल कस्तो छ हालत चाहिँ घिन लाग्ने जस्तो छ कि गाइज। आज लास्ट डे हो, मैले देखाउनु पर्ने यो होटेल लास्ट डे गाइज। पुरै द्वार द्वारे छ, त्यही नै हो गाइज। अनि आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई मेरो video, like comment share subscribe गर्न नबिर्सिनु होला। यही नै हो, bye bye, love you guys,